बिदाको सदुपयोग गर्ने हो भने काठमाडौँबाट नजिकको गन्तव्यमा पुग्न चाहनुहुन्छ भने कुलेखानी करिब 2 घण्टाको गाडी यात्राबाट पुग्न सकिन्छ। कतै कच्ची सडक त कतै पक्की सडक हुँदै कुलेखानी पुग्न सकिन्छ। यहाँको जलविद्युत आयोजनाका लागि बनाएको ड्यामले कुलेखानी इन्द्र सरोवरका बासिन्दाको जनजीवन फेरिएको छ। यो क्षेत्र प्राचीन कालदेखि नै उपत्यका र दक्षिण भारतको प्रमुख पैदल मार्गका रूपले पनि चिनिन्छ। दक्षिणकाली हेटौडा सडकबाट वा थानकोट चितलाङबाट वा त्रिभुवन राजपथको कुन्छाल कुलेखानी सडकबाट यहाँ पुग्न सकिन्छ। काठमाडौँबाट छोटो दूरीमा रहेको कुलेखानी बल्खुबाट करिब 45 किमीको यात्रा पश्चात पुग्न सकिन्छ। निजी तथा सार्वजनिक सवारी साधनमा फर्पिङ फाखेलको सडक हुँदै करिब 2 घण्टाको यात्रामा मार्खु कुलेखानी पुगिन्छ। जङ्गलैभरि फुलेको लालीगुराँसले मनमोहक बनाउँछ। रातामय फुलेका लालीगुराँस अनि गाउँले परिवेशलाई निहाल्दै जाँदा बाटोको कष्ट भुल्दै काठमाडौँ जिल्लालाई छोडेपछि मकवानपुर जिल्लाको सिमाना प्रारम्भ हुन्छ। यहाँको अर्को विशेषता भनेको माछा हो। कुलेखानीलाई लोकल माछा खान पनि उपयुक्त स्थान मानिन्छ। यहाँ आउने आगन्तुकका निमित्त होटल तथा रिसोर्टहरू छन्। हेटौँडा र काठमाडौँबाट बढी पर्यटकहरू आउने गरेको स्थानीय होटल व्यवसायीहरू बताउँछन्। इन्द्र सरोवरमा करिब 40वटा डुङ्गाबाट पर्यटकलाई सैर गर्ने सुविधा उपलब्ध गराएको छ। सडकको सहज सुविधा हुँदा अधिकांश पर्यटक गाडी रिजर्भ गरेरै पुग्ने गरेका छन्। बिदाको सदुपयोग गर्ने हो भने काठमाडौँबाट नजिकको गन्तव्यमा पुग्न चाहनुहुन्छ भने कुलेखानी करिब 2 घण्टाको गाडी यात्राबाट पुग्न सकिन्छ। कतै कच्ची सडक त कतै पक्की सडक हुँदै कुलेखानी पुग्न सकिन्छ। यहाँको जलविद्युत आयोजनाका लागि बनाएको ड्यामले कुलेखानी इन्द्र सरोवरका बासिन्दाको जनजीवन फेरिएको छ। यो क्षेत्र प्राचीन कालदेखि नै उपत्यका र दक्षिण भारतको प्रमुख पैदल मार्गका रूपले पनि चिनिन्छ। दक्षिणकाली हेटौडा सडकबाट वा थानकोट चितलाङबाट वा त्रिभुवन राजपथको कुन्छाल कुलेखानी सडकबाट यहाँ पुग्न सकिन्छ। काठमाडौँबाट छोटो दूरीमा रहेको कुलेखानी बल्खुबाट करिब 45 किमीको यात्रा पश्चात पुग्न सकिन्छ। निजी तथा सार्वजनिक सवारी साधनमा फर्पिङ फाखेलको सडक हुँदै करिब 2 घण्टाको यात्रामा मार्खु कुलेखानी पुगिन्छ। जङ्गलैभरि फुलेको लालीगुराँसले मनमोहक बनाउँछ। रातामय फुलेका लालीगुराँस अनि गाउँले परिवेशलाई निहाल्दै जाँदा बाटोको कष्ट भुल्दै काठमाडौँ जिल्लालाई छोडेपछि मकवानपुर जिल्लाको सिमाना प्रारम्भ हुन्छ। यहाँको अर्को विशेषता भनेको माछा हो। कुलेखानीलाई लोकल माछा खान पनि उपयुक्त स्थान मानिन्छ। यहाँ आउने आगन्तुकका निमित्त होटल तथा रिसोर्टहरू छन्। हेटौँडा र काठमाडौँबाट बढी पर्यटकहरू आउने गरेको स्थानीय होटल व्यवसायीहरू बताउँछन्। इन्द्र सरोवरमा करिब 40वटा डुङ्गाबाट पर्यटकलाई सैर गर्ने सुविधा उपलब्ध गराएको छ। सडकको सहज सुविधा हुँदा अधिकांश पर्यटक गाडी रिजर्भ गरेरै पुग्ने गरेका छन्। बिदाको सदुपयोग गर्ने हो भने काठमाडौँबाट नजिकको गन्तव्यमा पुग्न चाहनुहुन्छ भने कुलेखानी करिब 2 घण्टाको गाडी यात्राबाट पुग्न सकिन्छ। कतै कच्ची सडक त कतै पक्की सडक हुँदै कुलेखानी पुग्न सकिन्छ। यहाँको जलविद्युत आयोजनाका लागि बनाएको ड्यामले कुलेखानी इन्द्र सरोवरका बासिन्दाको जनजीवन फेरिएको छ।
यो क्षेत्र प्राचीन कालदेखि नै उपत्यका र दक्षिण भारतको प्रमुख पैदल मार्गका रूपले पनि चिनिन्छ। दक्षिणकाली हेटौडा सडकबाट वा थानकोट चितलाङबाट वा त्रिभुवन राजपथको कुन्छाल कुलेखानी सडकबाट यहाँ पुग्न सकिन्छ। काठमाडौँबाट छोटो दूरीमा रहेको कुलेखानी बल्खुबाट करिब 45 किमीको यात्रा पश्चात पुग्न सकिन्छ। निजी तथा सार्वजनिक सवारी साधनमा फर्पिङ फाखेलको सडक हुँदै करिब 2 घण्टाको यात्रामा मार्खु कुलेखानी पुगिन्छ। जङ्गलैभरि फुलेको लालीगुराँसले मनमोहक बनाउँछ। रातामय फुलेका लालीगुराँस अनि गाउँले परिवेशलाई निहाल्दै जाँदा बाटोको कष्ट भुल्दै काठमाडौँ जिल्लालाई छोडेपछि मकवानपुर जिल्लाको सिमाना प्रारम्भ हुन्छ। यहाँको अर्को विशेषता भनेको माछा हो। कुलेखानीलाई लोकल माछा खान पनि उपयुक्त स्थान मानिन्छ। यहाँ आउने आगन्तुकका निमित्त होटल तथा रिसोर्टहरू छन्। हेटौँडा र काठमाडौँबाट बढी पर्यटकहरू आउने गरेको स्थानीय होटल व्यवसायीहरू बताउँछन्। इन्द्र सरोवरमा करिब 40वटा डुङ्गाबाट पर्यटकलाई सैर गर्ने सुविधा उपलब्ध गराएको छ। सडकको सहज सुविधा हुँदा अधिकांश पर्यटक गाडी रिजर्भ गरेरै पुग्ने गरेका छन्। बिदाको सदुपयोग गर्ने हो भने काठमाडौँबाट नजिकको गन्तव्यमा पुग्न चाहनुहुन्छ भने कुलेखानी करिब 2 घण्टाको गाडी यात्राबाट पुग्न सकिन्छ। कतै कच्ची सडक त कतै पक्की सडक हुँदै कुलेखानी पुग्न सकिन्छ। यहाँको जलविद्युत आयोजनाका लागि बनाएको ड्यामले कुलेखानी इन्द्र सरोवरका बासिन्दाको जनजीवन फेरिएको छ। यो क्षेत्र प्राचीन कालदेखि नै उपत्यका र दक्षिण भारतको प्रमुख पैदल मार्गका रूपले पनि चिनिन्छ। दक्षिणकाली हेटौडा सडकबाट वा थानकोट चितलाङबाट वा त्रिभुवन राजपथको कुन्छाल कुलेखानी सडकबाट यहाँ पुग्न सकिन्छ। काठमाडौँबाट छोटो दूरीमा रहेको कुलेखानी बल्खुबाट करिब 45 किमीको यात्रा पश्चात पुग्न सकिन्छ। निजी तथा सार्वजनिक सवारी साधनमा फर्पिङ फाखेलको सडक हुँदै करिब 2 घण्टाको यात्रामा मार्खु कुलेखानी पुगिन्छ। जङ्गलैभरि फुलेको लालीगुराँसले मनमोहक बनाउँछ। रातामय फुलेका लालीगुराँस अनि गाउँले परिवेशलाई निहाल्दै जाँदा बाटोको कष्ट भुल्दै काठमाडौँ जिल्लालाई छोडेपछि मकवानपुर जिल्लाको सिमाना प्रारम्भ हुन्छ। यहाँको अर्को विशेषता भनेको माछा हो। कुलेखानीलाई लोकल माछा खान पनि उपयुक्त स्थान मानिन्छ। यहाँ आउने आगन्तुकका निमित्त होटल तथा रिसोर्टहरू छन्। हेटौँडा र काठमाडौँबाट बढी पर्यटकहरू आउने गरेको स्थानीय होटल व्यवसायीहरू बताउँछन्। इन्द्र सरोवरमा करिब 40वटा डुङ्गाबाट पर्यटकलाई सैर गर्ने सुविधा उपलब्ध गराएको छ। सडकको सहज सुविधा हुँदा अधिकांश पर्यटक गाडी रिजर्भ गरेरै पुग्ने गरेका छन्।